भाषण कला भनेको जस्तो नाच्ने कला हुन्छ, गाउने कला हुन्छ, बजाउने कला हुन्छ, त्यस्तै यो पनि एक प्रकारको बोल्ने कला हो। जसरी नाच्न गाउन सकिन्छ, भाषण पनि हामी गर्न सक्छौँ। हामीले एउटा त्यसको तरिका अवलम्बन गर्नुपर्छ। त्यसको तरिकालाई हामीले ध्यान दिएर बुझ्यौँ भने वास्तवमा संसारमा बोल्नु जति सजिलो अरू केही पनि छैन। एउटा कुरो हामीले के बुझ्नुपर्छ भने धेरै व्यक्तिले बुझेकै कुरा हो, कन्फिडेन्स हुनुपर्छ, अर्थात् आत्मविश्वास हामीलाई हुनुपर्छ। डराउनु हुँदैन, लजाउनु हुँदैन, आत्तिनु हुँदैन भन्ने कुरो हामीले बुझिरहेको छौँ। तर यति हुँदा हुँदै पनि फेरि पब्लिकको सामु गएर आफ्ना मनका कुराहरू राख्न खोज्दाखेरि त्यतिखेर हामीलाई फेरि डर लाग्छ, फेरि कन्फिडेन्स हुँदैन, भन्न खोजेको कुरा फेरि अल्मलिन्छ। यो बडो गजबको कुरो छ। एउटा उखानी छ नि, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पापीर। कन्फिडेन्स हुनुपर्छ भन्दैमा कन्फिडेन्स हुने भइदिएको भए, गाडी चढ्दैमा ड्राइभर हुने भइदिएको भए, गीत सुन्दैमा सिङ्गर हुने भइदिएको भए, फिल्म हेर्दैमा हिरो हुने भइदिएको भए त यो संसार अर्कै तरिकाले चल्थ्यो नि, होइन र? र पहिला हामीले के चाहिँ बुझ्नु पर्यो भन्दा कन्फिडेन्स हुनुपर्छ मात्रै भनेर होइन कि कन्फिडेन्स कसरी ल्याउन सकिन्छ, यो ल्याक अफ कन्फिडेन्सलाई कन्फिडेन्समा कन्भर्ट गर्न के गर्नुपर्छ, यो तरिका बुझ्नुपर्छ। हो, यही तरिकालाई स्पेसल्ली वर्कसप गरेर हामी तपाईँलाई कन्फिडेन्स हुनुपर्छ होइन, कन्फिडेन्स कसरी ल्याउन सकिन्छ प्रमाणित गरेर देखाइदिन्छौँ। करिब 6-7 वर्षको लामो रिसर्च पश्चात हामीले कन्फिडेन्सको लागि केही नर्म्स क्रिएट गरेको छौँ। हामीलाई थाहा छ डर भन्ने हाम्रो जीवनमा हुनु हुँदैन, डराउनु हुँदैन। मासको अगाडि बोल्दाखेरि डर लाग्यो भने तिमी बोल्न सक्दैनौ, नडराई बोल तिमी भनेर भन्ने गरेको हुन्छौँ। तर वास्तवमा डर भनेको के हो त? हो, यो कुराको पनि हामीले रिसर्च गरेर प्रमाणित गरेको छौँ। तपाईँ दुनियाँको कुनै पनि ठाउँमा जानुहोस्, संसारको कुनै पनि कुना, यदि तपाईँलाई भाषाले साथ दिन्छ भने तपाईँ पब्लिकको अगाडि गएर के बोल्ने, अब मैले बोल्छु भनेको कुरो चाहिँ अगाडिकै साथीले बोलिदिइसक्यो भन्ने कुरो हुन्छ क्या। म्याक्सिमम् अडियन्सहरूले चाहिँ अब यहाँ हामी कहाँ आउने सर्भिस लिने चाहिँ जो व्यक्ति हुनुहुन्छ, हाम्रो एक किसिमको सेवाग्राही जो हुनुहुन्छ, उहाँले भन्ने गर्नुहुन्छ, सब चिज थाहा हुँदा हुँदै पनि हामीले बोल्न सकिरहेको छैनौँ, यो डरलाई हटाउनै सकेन भन्नुहुन्छ। म यो पनि कुरा प्रश्न पार्न चाहन्छु कि यहाँले जुन किसिमको डर आउँछ भन्नुभएको छ नि, यो डर किन आउँछ त? यसको हामीले एउटा रिसर्च गरेर नर्म्स क्रिएट गरेको छौँ र यो डरलाई हामी जरैदेखि उखालेर फालि नै दिन्छौँ। संसारको कुनै पनि ठाउँमा गएर तपाईँले पब्लिकको अगाडि बोल्न जाँदाखेरि डर भन्ने कुरो त्यहाँ पैदा नै हुँदैन। हामी त्यो कुरा तपाईँलाई प्रमाणित गराइदिन्छौँ। र यही कन्फिडेन्स कसरी हुनुपर्छ भन्ने प्रुफ गर्ने र डरलाई जरैदेखि उखालेर फालिदिने र केही कमन कुराहरू छ, त्यो कुराहरू त हामी सामान्य व्यक्ति सबैले बुझ्छौँ। यो कुरालाई हामीले प्रुफ गराएर यहाँलाई एउटा धारा प्रवाह रूपमा, यदि तपाईँलाई मैले अघि नै भनिहालेँ, भाषाले साथ दिन्छ भने कुनै पनि व्यक्तित्व होस्, सभा होस्, समारोह होस्, मेला होस्, भेला होस्, गोष्ठी होस्, कार्यक्रम होस्, तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको कुनै पनि कार्यक्रममा मजाले बोल्न सक्ने हामी गराउँछौँ। अब कसरी गराउँछौँ, यो एउटा तपाईँलाई बडो चाख लाग्दो कुरो होला। भन्न त सबैले भन्छन् नि भन्ने होला, त्यो स्वाभाविक हो, तपाईँ राइट पनि हुनुहुन्छ। तर एउटा कुरो म यहाँलाई के प्रश्न गर्न चाहन्छु भने, एउटा हिन्दीमा भनाइ नै छ, जो देखता है वो होता नहीं, जो होता है तुमको देखता नहीं तो मैं क्या करूं। पक्कै पनि जे बोल्नुपर्ने हो त्यसको तपाईँ गहिराईमा, त्यसको नर्म्सभित्र तपाईँ छिरेकै छैन कि कन्फिडेन्स हुनुपर्छ भन्ने लैलैमा दौडिरहेको भरमा कन्फिडेन्स कसरी हुन्छ? जे बोल्नुपर्ने हो त्यसको गहिराईमा तपाईँले पुगेकै छैन, त्यसको सूत्रमा तपाईँ बग्नु भएकै छैन, नर्म्समा तपाईँ आउनु भएकै छैन। भाषण त म पनि गर्छु, बोल्नु त के ठुलो कुरो हो र, बोल्नको लागि पनि सिक्नुपर्छ र भन्ने एकाध व्यक्तिको जमात पनि छ। तर वास्तवमै संसारमा सबैभन्दा ठुलो कुरो भनेको बोल्नु नै हो।
उखान त पहिलेदेखि सुनेको नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। यहाँ उदाहरण धेरै छन्, असङ्ख्य उदाहरण छन्। तपाईँलाई सयौँ वर्कसप गरेर देखाउँछु, प्रमाणित गरेर देखाउँछु कि हो वास्तवमा कन्फिडेन्स हुनुपर्छ भन्दैमा होइन रहेछ। प्रमाणित गरेपछि बल्ल फिल गरेँ, I have confidence. म प्राउड फिल गर्न चाहन्छु कि म डर्बी इन्टरनेसनल मिडियाको विद्यार्थी हुन पाउँदा मैले संसारको अगाडि आफ्ना कुराहरू खुलेर राख्न सकेँ भन्ने यो कुरा तपाईँलाई प्रमाणित गराएर, तपाईँलाई ढुक्क बनाएर, मजाले बोल्न सक्ने गराएर मात्रै बिदा गराउँछु। हामी प्रमोसनमा खासै त्यति ध्यान दिएकै थिएनौँ र हामी प्रमोसनमा खासै ध्यान दिँदा पनि दिँदैनौँ। हिरालाई त्यो हिरा भनेर प्रमाणित गर्नै पर्दैन। वास्तवमा कोइलाको खानीभित्र पनि उसले चम्किने गुण देखाइरहन्छ। र म यहाँलाई फेरि यो लाग्ला कि तपाईँ चाहिँ हिरा हो र भन्ने लाग्ला, मैले त्यो भन्न खोजेको होइन। हेर्ने आँखा, किनभने हिराकै खानीमा बसेको मान्छेलाई नि त्यो हिरा ढुङ्गा जस्तो लाग्ला, त्यो स्वाभाविकै हो। मैले यहाँलाई यति भन्न खोजेको हो कि तपाईँभित्र भएको पोटेन्सियललाई हामी निखारिदिने काम गर्छौँ। तपाईँभित्र भएको त्यो क्षमतालाई बाहिर लिएर आइदिनको लागि हामी वे बनाइदिन्छौँ, एउटा ब्रिजको रूपमा काम गरिदिन्छौँ, ताकि तपाईँलाई आफूभित्र भएको क्षमतालाई चिन्नको लागि सहज वे होस्। र तपाईँलाई यति चाहिने हो कि तपाईँले बोलेको कुरो आफ्नो भित्री कुरा, मैले जे बोलेँ त्यो एकदमै राम्रोसँग बोलेँ, मैले कुनै पनि कुरा छुटाइनँ, भन्नुपर्ने कुरा छुटेन, नभन्नुपर्ने कुरा कुनै दोहोरेन। यही कुरा तपाईँलाई प्रुफ गराएर राम्रोसँग तपाईँलाई एउटा एक किसिमको कन्फिडेन्स पर्सनालिटीको रूपमा तपाईँलाई हामीले तयारी गर्छौँ। यही तयारी गर्दै आइरहेको छौँ। एउटा यस्तो जमात छ, कोही चाँडै भाइरल हुन चाहन्छन्। नेपालमा भाषण कलाको सुरुवात गर्ने संस्था नै डर्बी international media training centre हो। पहिला त भाषण कला भन्ने नै थिएन, भाषण मात्रै भन्ने थियो। त्यो भाषणलाई कला थपेर भाषण कला तालिम चाहिँ अब सुरु गऱ्यौँ है भनेर 2065 सालमा डर्बी इन्टरनेसनल मिडियाले यो ट्रेनिङको सुरुवात गर्यो। र यसरी नै हामीले रिसर्च गर्दै गयौँ, नयाँ नयाँ प्रविधिसँगै विश्वको धेरै कुराहरू हामीले अध्ययन गर्दै गयौँ, यो बुझ्दै गयौँ। कन्फिडेन्सदेखि लिएर यो बेटर प्रेजेन्टेसन स्किलदेखि लिएर अब यहाँभित्र धेरै कुराहरू छन्। मैले छोटो यो जानकारीमा मैले यहाँलाई धेरै कुरा बुझाउन सक्दिनँ। कुनै एक किसिमको चर्चामा आउनको लागि हामीले कहिले पनि काम गरेनौँ। हामी चर्चित व्यक्ति हुन चाहेकै छैनौँ, हामी सफल व्यक्ति हौँ र सफल व्यक्ति बन्न तपाईँलाई पनि सिकाउँछौँ। र तपाईँलाई एक किसिमको आफूभित्रै भएको क्षमतालाई पब्लिक सामु पुर्याउन सक्ने, आफ्ना कुरा खोलेर राख्न सक्ने, धारा प्रवाह रूपमा सिलसिलाबद्ध तरिकाले तपाईँलाई बोल्न सिकाउँछौँ र गर्दै आइरहेको छौँ। तपाईँलाई सफल बनाउनको लागि हामी लागि परेको छौँ। आउनुहोस्, बुझ्नुहोस्, तपाईँलाई सबै कुराहरू चित्त बुझ्यो। हामीले दिएको कुराकानी, हामीले दिएको सर्भिस, योभन्दा अगाडि हामी कहाँ सिकेका व्यक्तिहरूसँग लगायत हाम्रो बारेमा राम्रोसँग बुझ्नुहोस्। सबैभन्दा बेटर लाग्यो भने तपाईँको मनले हो पक्कै म डर्बी मिडियामा गएर ट्रेनिङ लिँदाखेरि चाहिँ ममा जुन किसिमको क्षमता आवश्यकता छ त्यो क्षमताको लागि चाहिँ एउटा राम्रो अप्सन हुन सक्छ र त्यो डर्बीले पुरा गर्न सक्छ भने तपाईँको मनमा विश्वास जाग्यो भने हामी कहाँ आउनुहोस्, हामी निराश बनाउँदैनौँ। हस् त, तपाईँलाई यो एउटा म्यासेज छोड्दै आजको लागि बिदा हुन्छु।